हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप भएका धेरै व्यक्तिहरूलाई लिङ्गमा उत्तेजना कम हुन्छ। के हुन्छ भने जब ब्लड प्रेसर बढ्छ नि, त्यो बढ्ने क्रममा चाहिँ त्यसले चाहिँ जुन ब्लड भेसल हुन्छ नि, रक्तनलीलाई ड्यामेज गरिदिन्छ कि, अनि रक्तनली ड्यामेज भएपछि त्यसमा ब्लड फ्लो अथवा पेनाइल ब्लड फ्लो कम हुन्छ, अनि ब्लड फ्लो कम भएपछि इरेक्सन कम हुन्छ। यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ जुन हाई ब्लड प्रेसर भएका व्यक्तिहरूले औषधिहरू सेवन गर्छन् नि, त्यो औषधिहरूले पनि लिङ्गमा उत्तेजना कम गराइरहेको हुन्छ, होइन? यो दुईटा कारणले चाहिँ यो हाई ब्लड प्रेसर भएका व्यक्तिहरूलाई लिङ्गमा उत्तेजना कम हुन्छ। यसलाई अर्को एङ्गलबाट यदि हेर्ने हो भने जो व्यक्तिहरू 25-30 वर्षका छन् अथवा जो व्यक्तिहरू यङ एजमा छन् नि, त्यो यङ एजमा भएका व्यक्तिहरूलाई यदि इरेक्टाइल डिस्फङ्सन भयो अथवा लिङ्गमा उत्तेजना कम भयो भने त्यस्ता व्यक्तिहरूलाई पछि गएर चाहिँ कार्डियोभास्कुलर डिजिज, मुटुको बिमारीहरू अथवा रक्तनलीको बिमारीहरू लाग्ने, ब्लड प्रेसर हुने, होइन, अथवा स्ट्रोक हुने, त्यो पनि धेरै सम्भावना हुन्छ। त्यही भएर ब्लड प्रेसर हुनु पनि राम्रो भएन र यदि यङ मान्छे छ र उसको लिङ्गमा उत्तेजना कम भएको छ भने त्यो पनि राम्रो भएन। र दुवै कुराको रुट कज चाहिँ हामीमै छ क्या, जस्तो कि प्रोपर डाइट, होइन, राम्रो डाइट लिएनौँ भने, निन्द्रा राम्रोसँग यदि पुगेन भने, एक्सर्साइज भएन भने, स्मोकिङ गर्ने हेबिट छ भने यो सबै कुराहरूले ब्लड प्रेसर पनि बढाइरहेको हुन्छ, साथसाथमा चाहिँ यो लिङ्गमा उत्तेजना कम पनि गराइरहेको हुन्छ। त्यही भएर दुइटै कुराबाट बच्नको लागि चाहिँ हेल्दी लाइफस्टाइल, होइन, एउटा डिप स्लिप, 7-8 घन्टाको डिप स्लिप, होइन, अनि खानेकुरा एकदम हेल्दी डाइट र एक्सर्साइज, यो चारवटा कुराहरू एकदमै लाइफमा इम्पोर्टेन्ट छ। एउटा ब्लड प्रेसर बढे पनि लिङ्गमा उत्तेजना कम हुनसक्छ, लिङ्गमा उत्तेजना कम भएका व्यक्तिलाई पनि कालान्तरमा चाहिँ ब्लड प्रेसर बढ्न सक्छ। यो तपाईँहरूले विचार गर्नुहोला।